के भयो, दिनदिनै झोक्राउँदै जाँदैछस् त, सबै ठिकै छ? खै के भन्नु साथी, यत्रो सालदेखि बाहिर बसेँ, खै कहिलेसम्म केही गर्नु सकेको छुइनँ, न ब्याङ्क ब्यालेन्स छ। त्यही त हो नि, यसैले गर्दा थोडा मनमा अलिक बिसन्चो भइरहन्छ हौ। अब समय बित्दै गयो, बुढो हुँदै गयो होइन। समय हुँदाखेरि त फेसबुक, वाट्सएप, इन्स्टाग्राम गर्दा ठिकै भयो। सँगैको साथीहरू त्यो समय सङ्घर्ष गरिरहेको थियो आफ्नो भविष्य उज्जवल बनाउनु, आफू भने चाहिँ वाट्सएप र फेसबुक, इन्स्टाग्राम गर्दा ठिकै भयो होइन। अब आधा जीवन बितिसक्यो, अब यति बेला आएर चाहिँ अफसोस हुँदैछ। केही छैन, जे जस्तो भए पनि आफ्नोमा एउटा सानोतिनो भए पनि प्राइभेटै नोकरी भए पनि छ, त्यसलाई पनि हामीले राम्ररी सञ्चालन गरेर 10 रुपियाँमा 2 रुपियाँ खर्च गरेर 8 रुपियाँ बचाउनु सक्यो भने पनि आफ्नो जीवन, आफ्नो भविष्य, आफ्नो परिवार सुरक्षित नै हुन्छ। तर बचाउनु चाहिँ सक्नु पर्यो र यो कुरो चाहिँ हामीले जान्नु जरुरी छ।